वर्षौँदेखि हराएको आफ्नो आमा भेटिने आशामा उहाँ सुशान्त कँडेल अहिले मलाई भेट्न यतिखेर वीरेन्द्रनगर सुर्खेत आइपुग्नु भएको छ। आमा केही अत्तोपत्तो छैन, चितवनतिर हुनुहुन्छ कि कता हुनुहुन्छ केही पनि थाहा छैन। थप आमा भेट्ने चाहना छ उहाँको। आमाको तस्बिर यो लिएर आउनु भएको छ। उहाँ दिदी यदि कहीँ हुनुहुन्छ भने भनिदिनु पर्यो। हजुरको नाम के हो? सुशान्त कँडेल।
सुशान्त कँडेल।
आमाको नाम?
आमा नाम विमला चेपाङ।
विमला चेपाङ। कसरी आमा हराउनु भयो अथवा तपाईँ आमासँग कसरी छुट्नुभयो?
म 2.5 वर्षको उमेरमा मलाई आमाले उहाँ मामा घर मामाको बिहे छ भनेर लैजानु भयो। उहाँले मलाई 2 महिना राख्नुभयो। 2 महिनापछि आफू कुवेत जानुभयो अनि मलाई बाबाले घर लिएर आउनुभयो।
मामा घर कहाँ हो?
मामा घर चितवन टाढी।
चितवन टाँडी। अहिले पनि टाँडी थाहा छ तपाईँलाई सबै?
त्यो याद त छैन सर।
मामा घर केही याद छैन?
नाइ।
चितवन टाँडी हो।
हजुर।
उहाँको नाम विमला चेपाङ हो।
हजुर।
घरमा को को हुनुहुन्थ्यो उहाँको घरमा?
उहाँको घरमा हजुरबा हजुरआमा नाइ।
नाम थाहा छ? बुवाको नाम के हो तपाईँको बुवाको नाम?
दिलीप कुमार कँडेल।
हजुर दाजुभाइ कतिजना?
हामी 3जना।
तिनजना। कति वर्ष भयो ठ्याक्कै आमा हराएको, तपाईँहरूबाट सम्पर्कविहीन भएको?
सम्पर्कविहीन भएको 14 वर्ष भयो।
भेट्न मन छ आमा?
हजुर।
देख्न मन छ?
हजुर।
तपाईँ दाजुभाइ कतिजना रे?
3जना।
तिनजना। अरूको नाम के के हो?
भीषण कँडेल, निशान कँडेल।
निशान कँडेल।
हजुर।
केही अत्तो पत्तो छैन आमाको?
नाइ।
तपाईँ कुन हो?
म कान्छु।
कान्छो हो।
हजुर।
पहिलादेखि हजुर कहाँ बस्नुहुन्थ्यो?
म पहिल्यैदेखि 2.5 वर्षदेखि उहाँदेखि ल्याएपछि बाबाले म पश्चिम बाबाजुरमै बस्थेँ।
बाबा कहाँ हुनुहुन्छ अहिले?
बाबा अहिले इन्डिया हुनुहुन्छ।
इन्डिया हुनुहुन्छ।
हजुर।
आमालाई के भन्न मन छ?
छिटै भेट्नुहोस् अनि तपाईँको धेरै याद आयो। त्यति हो मेरो।
यो फोटो कसको हो? तपाईँको फोटो हो यो?
हजुर।
यो अवस्थामा यी बाबुलाई छोडेर सम्पर्कविहीन आमाको आजका दिनसम्म अत्तो पत्तो छैन। परिवारले खोजीका लागि धेरै प्रयास गर्यो। उहाँको नाम विमला चेपाङ हो। उहाँले एकजना कणेल दाईसँग विवाह गर्नुभएको थियो। अहिले यो परिवार कतै उहाँलाई भेटिन्छ कि भन्ने आशामा छ। छोराहरू तिन तिनवटा छोराहरू आज आमा भेट्ने चाहनामा हुनुहुन्छ। कहीँ हुनुहुन्छ विमला चेपाङ, तपाईँ कहीँ बस्नु भएको छ भने तपाईँले जन्म दिएका सन्तानहरू आज यतिका ठुला भइसके, उनीहरू आफ्नो आमा भेट्न चाहन्छन्। तपाईँ कसैसँग विवाह गरेर बसेको भए अथवा जहाँ जे गरेर बसेको भए ठिकै छ, तर एकचोटि मैले जन्माएका सन्तानलाई मैले भेट्नुपर्छ भनेर आइदिनुहोस्। छोराहरूको लागि भए पनि एकचोटि देखिदिनुहोस्, म यही आग्रह गर्छु। भगवान्कै प्यारो भए त कसो के लाग्छ र? यदि कहीँ हुनुहुन्छ, कुनै अवस्थामा हुनुहुन्छ भने म बिन्ती गर्छु तपाईँ हाम्रो सम्पर्कमा आइदिनुहोस्। हाम्रो नम्बर 9801564808मा फोन गरिदिन आग्रह गर्छु। यो मानवीय प्रयास सबैले गरौँ। सुशान्तले आमा भेट्ने चाहना पुरा गर्न पाउन्। वर्षौँसम्म आमा भनेर बोलाउन नपाउँदाको पीडा, आज परिवार छिन्न भिन्न भएको पीडा, आज बुवा इन्डियातिर, आमा कहाँ हो थाहा छैन, यसरी एउटा जीवन जिउनु भएको छ। सायद सुशान्तलाई देख्दाखेरि झट्ट त्यस्तो देखिन्छ र हेर्दा स्मार्ट मान्छे, हँसिलो मान्छे, राम्रो मान्छे, तर उसको मनभित्रको पीडा कसले बुझिदिने? सायद उसले कसलाई गएर सुनाउने? उसको मनभित्रको पीडा आजका दिनसम्म आमा भेट्न नपाउँदाको पीडा छ। 2.5 वर्षको उमेरमा आमाले मामा घर लगेर छोडिदिनु भयो, त्यसपछि सम्पर्कविहीन हुनुभयो, केही अत्तोपत्तो छैन। म बिन्ती गर्छु उहाँका बारेमा कसैलाई केही जानकारी छ भने भनिदिनु पर्यो। अनि बुवालाई थाहा होला नि त मामा घर?
मामा घर बाबालाई थाहा छ।
थाहा छ। अनि मामा घरमा सम्पर्कमा आउनु भएको छैन?
नाइ।
आमा मामा घरमा पनि आउनु भएको छैन?
नाइ।
यो कुरा भइरहेछ तपाईँको मामा घरमा?
मामा घरमा नै भएन, मामा घरको पनि सम्पर्क हुँदैन।
यो बुझ्नु, बुवाले मामा घर कहाँ हो भने थाहा छ नि, त्यो मलाई भन्नु पर्यो, म थप बुझ्छु है।
हजुर। हुन्छ हुन्छ।
यो मान्छे सबैसम्म प्रवाह गरेर उहाँको खोजीमा सहयोग गर्न आग्रह गर्छु। नमस्कार।